विदेशमा बस्ने नेपालीको सपना के हो थाहा छ? फर्किने तर कहिले? आज पनि कान्छी बसको झ्यालबाट बाहिर हेर्दैछे। यो सहर उसलाई चिनिन्छ, तर उसको मन भने अझै नेपालमै अड्किएको छ। ठुला ठुला बिल्डिङ, चम्किलो सहर सबै छ यहाँ, तर आफ्नो मान्छे छैन। हरेक दिन काम, हरेक रात थकाइ, तर भोलि फेरि उही सङ्घर्ष। किन? किनकि सपना अझै बाँकी छ। हिजो राति नयाँ वर्ष 2083 सुरु भयो र कान्छीले पहिलो पटक सोचिन्, के यो वर्ष म फर्किने वर्ष होला त? नेपालमा नयाँ सरकार बनेको छ, सायद अब देशमा केही बदलिन्छ कि? सायद अब हामीलाई विदेश आउनु पर्दैन कि? यस्तै मध्यपूर्वमा शान्ति रहोस्, किनकि यहाँ काम गर्ने हामी नेपालीहरूको जीवन पनि त्यहीसँग जोडिएको छ। हामी विदेशी पैसा कमाउन आएका हौँ, तर जिन्दगी नै गुमाउन त आएका होइनौँ नि। एक दिन यो बसको सिटबाट होइन, नेपालको माटोबाट सपना देख्ने दिन आउँछ। नयाँ वर्ष 2083 को अवसरमा देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई सुख, शान्ति, समृद्धि र सफलताको हार्दिक मङ्गलमय शुभकामना। देशमा शान्ति रहोस्, विकास होस् र कोही पनि नेपाली रोजगारीको लागि विदेश जान नपरोस्। हो दर्शकवृन्द, तपाईँ हामी जो कोही पनि आफ्नो घर परिवारको लागि दिन रात नभनी विदेशमा आफ्नो पसिना बगाइरहेका छौँ। भोलिका दिनहरूमा तपाईँ हाम्रा सन्ततिहरू कोही पनि 50-60 हजार कमाउनको लागि विदेश धाउन नपरोस् भनी प्रेम चितवन ग्यालरी मेरो युट्युब च्यानलबाट सम्पूर्णलाई नयाँ वर्ष 2083 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र सम्पूर्णको यो नयाँ साल नयाँ जोस जाँगर सहित अगाडि बढोस् र सबैको घर घरमा शान्ति छाओस्। कोही पनि व्यक्ति कुनै पनि उपचारको लागि कुनै पनि समस्याले पिल्सिएर छटपटिन नपरोस्। जय नेपाल।